तपाईँले मेरो पछाडि देखिरहनु भएको यो अन्नपूर्ण नर्थ एबिसी बेस क्याम्प हो र हामी अहिले यो पञ्चकुण्डको पेरिफेरीमा रहेर यो भिडियो गराइरहेका छौँ। तपाईँ यदि एबिसी बेस क्याम्प आउँदै हुनुहुन्छ भने बेनीदेखि हुमखोलासम्म गाडीमा र हुमखोलादेखि पैदल मार्ग हुँदै बेस क्याम्प आउन सकिन्छ। यो 3 दिनको यात्रामा यहाँ आएर बेनी फर्किन सकिन्छ। मैले यहाँ आइसके पछाडि यहाँ आएका पर्यटकहरूलाई यो ठाउँ कस्तो लाग्यो यो विषयमा जानकारी लिँदैछु। यहाँको नाम के हो र कहाँदेखि आउनुभयो?
मेरो नाम चाहिँ गिरिजा कँडेल, म चाहिँ बेनीदेखि आएको।
जस्तै यहाँ आउन कतिको रहर थियो र यो यहाँ आउने बेलामा कस्तो अनुभव गर्नुभयो?
यो चाहिँ मेरो एउटा ड्रिम ट्रेक थियो। यो मैले धेरै पहिलेदेखि नै सोचेको ट्रेक थियो। अब बाहिरतिर हुँदाखेरि अब यो सम्भव थिएन। अहिले छुट्टीमा आएको बेलामा चाहिँ यहाँ आउने मौका मिल्यो। जस रमाइलो भयो, रमाइलो छ ठाउँ।
जस्तै यहाँ आउनुभन्दा अगाडि यहाँले जे सोच्नु भएको थियो त्यस्तै रहेछ कि अझ त्योभन्दा राम्रो रहेछ, त्योभन्दा अझ उत्कृष्ट कस्तो लाग्यो?
ठाउँ अब हामीले टिकटकतिर अरू भिडियोतिर देखिरहेकै थियौँ होइन, तर अब टिकटकमा भिडियोमा देख्नु र अनि प्रत्यक्ष आएर हेर्नुमा चाहिँ यो अलिक फरक अनुभव भयो। ठाउँ चाहिँ राम्रो छ।
जस्तै बेनीदेखि कसरी यहाँ आइपुग्नुभयो?
बेनीदेखि हामी हुमखोलासम्म गाडीमा आइयो। त्यस पछाडि हिजो आएर हामी बिचमा बसियो र अहिले म बिहानमा चाहिँ हामी यहाँसम्म आइपुग्यो।
जस्तै यहाँ बिचमा बसिरहँदा यहाँ बस्ने खानेको सुविधा कस्तो रहेछ, होटलहरूको सुविधा के कस्तो रहेछ?
होटेलको सुविधा बुक गरेर आउनुपर्छ। पाउन त पाउँछ तर अलि कठिन छ। मान्छेको यति बेला फ्लो चाहिँ अलि बढी नै रहेछ, त्यसैले बुक गरेर आउँदा अलि राम्रो।
जस्तै यहाँ आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, रमाइलो छ। ट्रेक पनि सजिलो नै छ, त्यति गाह्रो छैन। जे होस् 3 दिनमा बेनीदेखि यहाँ आएर 3 दिनमा चाहिँ रिटर्न हुन सकिन्छ।
उहाँले भने जस्तै यो ट्रेक तपाईँहरू आउन चाहनुहुन्छ भने न्यार्च्याङमा चाहिँ तपाईँले होटल बुक गरेर आउनुभयो भने अझ सहज र सरल हुनेछ। यहाँदेखि तपाईँहरू माथि फर्स्ट एबिसी बेस क्याम्पमै पुग्न सक्नुहुन्छ। अहिले हामी चाहिँ पञ्चकुण्ड तालको नजिकबाट बोलिरहेका छौँ र यहाँ आउने चाहनेहरूले अर्को यहाँ पछाडि मैले फेरि यो पदमार्गको भिडियो राख्नेछु, त्यो पनि हेर्नुहोला। धन्यवाद।